नमस्कार दर्शकवृन्द, आजको हाम्रो आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो खालको बनाउने भन्ने विषयमा निजी क्षेत्र र सरकारवालाहरूसँग, उद्योगी व्यवसायी, ब्याङ्कर्स र विभिन्न क्षेत्रका विज्ञहरूसँग, अर्थविदहरूसँग यति बेला परामर्श गरिरहेको छ र निजी क्षेत्रका उद्योगी व्यवसायहरूले पनि आफ्नो धारणा राखिरहेको अवस्था छ। लचिलो मौद्रिक नीति आवश्यक हो कि कसिलो भन्ने विषयमा महाप्रसाद अधिकारी, गभर्नर महाप्रसाद अधिकारीले अहिले नै भन्ने बेला भइसकेको छैन भनेर बताइरहनु भएको छ। वास्तवमा मुलुकको अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन, रेमिटेन्सको भरमा मात्र अर्थतन्त्र चलिरहेको छ र ब्याङ्क वित्तीय संस्थाहरूमा थुप्रिएको लगानी योग्य रकम परिचालन हुन सकेन र निजी क्षेत्रको आत्मविश्वास, लगानीप्रतिको विश्वास बढ्न सकेन, अर्थतन्त्र चलायमान भएन भन्ने गुनासो नै उद्योगी व्यवसायहरूको छ। यति बेला नेपालबाट जनशक्ति मात्रै नभएर पुँजी पनि पलायन भइरहेको छ, क्यापिटल फ्लाइट भइरहेको छ भन्ने कुरा पनि निजी क्षेत्रका प्रतिनिधिहरूले बताइरहेको अवस्थामा यति बेला समग्रमा मुलुकको अर्थतन्त्र चलायमान हुने खालको मौद्रिक नीति कस्तो रहन्छ, कस्तो हुन्छ भन्ने विषयमा आम नागरिकको यति बेला अपेक्षा रहेको छ र नेपाल राष्ट्र ब्याङ्कले पनि यसपटक आफ्नो टिमसहित लगेर मौद्रिक नीतिको बारेमा उद्योगी व्यवसाय र सम्बद्ध व्यक्तिहरूसँग चाहिँ गभर्नर स्वयंले परामर्श गरिरहनु भएको छ। आज हामी समग्रमा मुलुकको ब्याङ्क वित्तीय क्षेत्रमा लामो समयदेखि रहनुभएका नबिल ब्याङ्कका अध्यक्ष उपेन्द्र पौडेल, उहाँ ब्याङ्क तथा वित्तीय संस्था परिसंघ सिविफिनका पनि अध्यक्ष हुनुहुन्छ भने नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष हुनुहुन्छ र अन्तर्राष्ट्रिय ब्याङ्किङ जगतलाई पनि बुझ्नुभएका global alliance for banking on भ्यालुजका एसिया प्रशान्त क्षेत्रका प्रतिनिधिका समेत रूपमा काम गरिरहनु भएको र एनएमबी ब्याङ्कका पनि पूर्व चाहिँ सिइओ रहेर काम गर्नुभएका ब्याङ्कर्स उपेन्द्र पौडेलसँग आज हामी समग्रमा मौद्रिक अर्थतन्त्रको बारेमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले ब्याङ्किङ जीवनमा लामो समय बिताउनु भयो है,
40 वर्ष हुन लाग्यो।
40 वर्ष भइसक्यो।
हुन लाग्यो।
जस्तो आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् न, यो मौद्रिक नीति भने कस्तो, नागरिकको जीवनमा यसले कस्तो असर पार्छ? अहिले भनौँ न सबै तहका व्यवसायी, साना मझौला अथवा निर्माण व्यवसाय, हरेक खालको व्यवसायहरू अर्थतन्त्र चलायमान भएन भनेर गुनासो गरिरहेको अवस्था छ। के मौद्रिक नीति आउने बित्तिकै बजार सर्र चलायमान हुने हो कि के हो त?
मौद्रिक नीति भन्ने बित्तिकै चाहिँ हामी सर्टमा भन्दाखेरि, चटकरीमा भन्दा कुनै पनि देशको केन्द्रीय बैङ्कले देशको अर्थतन्त्रलाई सपोर्ट गर्ने, देशको फिस्कल पोलिसीलाई पनि सपोर्ट गर्ने को लागि वित्तीय औजारहरू र वित्तीय व्यवस्था कस्तो खालको ल्याउने र त्यो बाहेक देशको मुद्रास्फीति लाई कसरी चाहिँ समयोचित ढङ्गले मुद्रास्फीतिलाई अगाडि लैजाने, देशको मुद्रा प्रदाय कतातिर लैजाने, कुन कस्तो ठाउँमा राख्ने र देशको कर्जा जुन क्रेडिट एक्सपान्सन छ त्यसलाई चाहिँ कुन लेभलमा, कुन स्तरमा राख्ने भन्ने, त्यसलाई त्यससित निर्देशित ब्याङ्क र ब्याज दरलाई चाहिँ कुन डिरेक्सनमा लैजाने र कुन स्तरमा राख्ने भन्ने यी सबै प्यारामिटरहरूलाई निर्देशन गर्नको लागि राष्ट्र ब्याङ्कले कस्ता किसिमका नीतिहरू, औजारहरू दिने हो, त्यही किसिम त्यसका लागि चाहिँ तयार गर्ने नीति हो। र यो हामी ब्याङ्किङ
जस्तो यसपटक चाहिँ मोनिटरी पोलिसीको बारेमा निकै ठुलो चर्चा परिचर्चा भइरहेको छ नि त, गभर्नरले पनि गएर कुरा गर्नुभएको छ।
अब यो हुनै पर्यो, किनभने अहिले हामी इतिहासमै सबभन्दा कठिन मोडमा छौँ। हाम्रो अर्थतन्त्र चाहिँ एकदमै च्यालेन्जिङ, चुनौतीपूर्ण अवस्थामा छ। यो समयमा मौद्रिक नीति मा सबैको चाहिँ आँखा छ, दृष्टि छ, त्यसमा अपेक्षा धेरै छ।
भनेपछि अपेक्षा चाहिँ मोनिटरी पोलिसीमै छ।
हजुर, अब किनभने अब हाम्रो हजुर डेफिनेटली किन भन्नुहुन्छ भनेदेखि अब हाम्रो फिस्कल पोलिसी चाहिँ जुन छ, गभर्मेन्टले लिएर आएको बजेटहरू लिएर आएको छ, त्यसमा हामीले धेरै अपेक्षा गर्न सक्ने ठाउँहरू चाहिँ यत्र वर्षदेखि केही पनि रहेनन्, होइन।
भनेपछि गभर्नरको टिमसँग अपेक्षा छ।
किनभने गभर्मेन्टको सधैँ बजेट डेफिसिट छ, गभर्मेन्टले पुँजीगत खर्च कहिले गर्न सकेको छैन र गभर्मेन्टले आफ्नो चालु खर्चलाई नै धान्न पनि नसक्ने खालको चाहिँ गभर्मेन्टका रेभेन्यूहरू भइरहेछन् र त्यसबाट चाहिँ त्यस्तो किसिमको अपेक्षा गरिएको थिएन, होइन। र अब त्यो ब्याकड्रपमा, त्यो सन्दर्भमा अब त्यसले नदिइसकेको कुराहरूमा अब कसरी चाहिँ अर्थतन्त्रलाई चलायमान गर्न कसरी राष्ट्र ब्याङ्कले कस्ता किसिमका औजारहरू नीति ल्याउँछन् भन्नेमा मान्छेहरूको त्यही भएर बढी नै अपेक्षा रहेको छ।
जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजन गरेको छलफल कार्यक्रममा नि धेरै वस्तुगत तहका औद्योगिक व्यवसायले नेपालबाट अर्थतन्त्र सङ्कटमा परेको, पुँजी पलायन पनि भइरहेको, जनशक्ति पलायन भइरहेको, साना मझौला व्यवसायदेखि ठुला सबै व्यवसाय चाहिँ एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा रहेको भन्ने गुनासो गरेका छन्।
यो अप्ठ्यारोमा रहेको भन्ने कुरो भन्नसम्म ठिक छ, सङ्कटमा भनेर चाहिँ हामी भन्नु हुँदैन, होइन। किनभने कुनै पनि हाम्रो नेपालको यो जुन हाम्रो अर्थतन्त्रको बेस चाहिँ नि त्यति धेरै ठुलो छैन, होइन। अब हामीले अलिकति काम गर्दाखेरि नै त्यो माथि आउन सक्छ, त्यस कारणले यसलाई सङ्कटमा छ भनेर हामी भन्नु हुँदैन, भन्नु पर्दैन। र हामी चुनौतीपूर्ण अवस्थामा चाहिँ डेफिनेटली छौँ र त सबैले संयमतापूर्वक काम गर्नुपर्छ, सबै क्षेत्रले। अब हाम्रो अलिकति हाम्रो चलन कस्तो छ भने इभन राज्यले पनि प्राइभेट सेक्टरलाई मिनिमाइज गरेर सबै कुरो प्राइभेट सेक्टरले गरिदियोस्, हामीले केही गर्नु हुँदैन भन्ने खालको राज्यको सोचाइ हुन्छ, होइन। अनि त्यसपछि चाहिँ प्राइभेट सेक्टरले पनि हामीलाई चाहिँ खालि प्रफिट मात्र चाहिन्छ, प्रफिट मात्र चाहिन्छ आज भनेर सबैले सर्ट टर्म सोचिराखेको छौँ। सर्ट टर्म, अब सर्ट टर्म सोच्ने बेला होइन, अब हामी लङ टर्म सोच्ने हो, लङ टर्म पोलिसीहरू लिएर जाने हो। र मलाई आज यही नै चाहिन्छ भनेर सबैले भनिराख्नु पनि हुँदैन। आज कसैले केही, मैले पहिला पनि भनिराखेको कुरा के हो भने आजको दिनमा हामीले केही गुमाउनुपर्छ अथवा चाहिँ केही फोर्गो गर्नुपर्छ भने पनि केही कुरामा कम्प्रोमाइज गर्नुपर्छ भने कम्प्रोमाइज गरेर अगाडि बढ्ने हो। अरू सबै स्टेक होल्डरहरू कुन अवस्थामा छन्, कुन ठाउँमा छन्, कसले के गर्न सक्छ भन्ने कुरा बुझेर राज्यले पनि अथवा सेन्ट्रल ब्याङ्कले पनि र प्राइभेट सेक्टर सबैले अरू अरू कुन कुन अवस्थामा छन् र को कोलाई कसरी हामीले चाहिँ फेसिलिटेट गर्न सक्छौँ भन्ने एउटा मनस्थितिबाट अगाडि बढ्यो भने सबै कुराको सोल्युसन निक्लिन्छ, हेर्नुहोस्, होइन। नत्र भने चाहिँ प्राइभेट सेक्टरले पनि मलाई यही चाहियो, ब्याङ्कले पनि मलाई यही चाहियो भनेर चाहिँ भन्न खोज्ने, अनि सेन्ट्रल ब्याङ्कले पनि म यही नै हुनुपर्छ भन्ने, अनि राज्यले पनि यही नै हुनुपर्छ भन्यो भनेदेखि चाहिँ नि त्यो हामी चार दिशातिर चाहिँ लाग्यौँ भनेदेखि चाहिँ प्रब्लम सल्भ हुँदैन। हामी सबै मिलेर एकीकृत हिसाबले यो हामी सबैको साझा समस्या हो भन्ने बुझेर चाहिँ जानुपर्छ। र कन्ट्रीमा अप्ठ्यारो परिस्थिति छ, सङ्कटको अवस्था चाहिँ छैन,
जस्तो यहाँले अघि अर्थतन्त्र कठिन मोडमा छ भन्नुभयो नि, त्यो भनेको चाहिँ के हो?
कठिन मोडमा। यस हजुर। अब हेर्नुहोस्, अब मेन हाम्रो चाहिँ बाह्य क्षेत्र हामी सधैँ भनिरहेको छौँ, बाह्य क्षेत्रले सपोर्ट गरिरहेको छ। हामी फरेन एक्सचेन्जका रिजर्भहरू बढिरहेको छ, इम्पोर्ट एक लेभलमा घटाएको छ, एक्सपोर्ट अलिकति स्लाइटली भए पनि चाहिँ त्यो लेभलमा चाहिँ जुन हिसाबमा इम्पोर्ट घटेको छ त्यो लेभलमा घटेको छैन। र पहिलाको अवस्थामा हामीले यो जुन फरेन एक्सचेन्जका रिजर्भहरू छन् नि, फरेन एक्सचेन्जको रिजर्भ चाहिँ एकदमै तल गइसकेको अवस्थाबाट अब अहिले हामी चाहिँ फरेन एक्सचेन्जमा एकदमै माथि पुगिसकेको चाहिँ अवस्थामा छ र त्यसलाई नै हामीले चाहिँ लिभरेजिङ गरेर, होइन, यो बाह्य क्षेत्रलाई लिभरेजिङ गरेर अब हामीले अब कुन अवस्था कुन तरिकाको पोलिसीहरू लिएर आउने हो त्यतातिर चाहिँ सोच्नुपर्छ। अब अहिले आएर जस्तो गभर्मेन्टको रेभेन्यू घटेर हाम्रो गभर्मेन्टको चाहिँ खर्चहरू पुर्याउन सक्ने अवस्था रहेन भन्यो, त्यसको मतलब के भने अब चाहिँ इकोनोमिक एक्टिभिटी हामीले बढाउनु पर्यो। अब इकोनोमिक एक्टिभिटी बढाउनको लागि हामी चाहिँ फरेन एक्सचेन्ज रिजर्भ त अब अहिले यथेष्ट छ,
भनेको सरकारले लक्ष्यअनुसार राजस्व उठाउन सकिरहेको अवस्था छैन, सकेन।
उठाउनु पर्यो। हो हजुर।
जस्तो अहिले निर्माण व्यवसायले भुक्तानी नपाए भनेर हिजो बेलुकासम्म नि अर्थ मन्त्रालय धाइरहेको भन्ने कुरा आइरहेको छ।
अब यो सबभन्दा सुरु हुनुपर्ने, तपाईँले कुरा ठिक ठाउँमाबाट कुरा सुरु गर्नुभयो, सुरु हुनुपर्ने त्यहीँबाट छ। हेर्नुहोस्, अब यो अर्थतन्त्र चलायमान गर्नको लागि पहिला यो कन्स्ट्रक्सन सेक्टरलाई चाहिँ अगाडि नबढाइकन त्यसलाई चलायमान नबनाइकन चाहिँ अर्थतन्त्र चलायमान बनाउन चाहिँ गाह्रो हुन्छ होइन। अब त्यो भनेको त्यसलाई चलायमान गराउने बित्तिकै गभर्मेन्टका अरू चाहिँ जुन यो गभर्मेन्टले पुँजीगत खर्चहरू गर्न सकेन भनेर चाहिँ हामी भनिरहेछौँ नि, त्यो पुँजीगत खर्च गर्ने बाटो चाहिँ नि त्यो तपाईँको निर्माण क्षेत्र नै हो। अब निर्माण क्षेत्र चाहिँ यति गम्भीर अवस्थामा परेको छ कि उनीहरूले ब्याङ्कहरूलाई कुनै पनि अवस्थामा कर्जाहरू तिर्न सकेको छैन र त्योभन्दा पनि अगाडि उनीहरूले आफ्ना प्रोजेक्टहरू सञ्चालन भइरहेका प्रोजेक्टलाई सञ्चालन गरेर पुँजीको अभावमा सञ्चालन गरेर प्रोजेक्टहरू कम्प्लिट गर्न सकिराखेको छैन। भन्दाखेरि अब त्यो प्रोजेक्टहरू कम्प्लिट गर्ने, अब त्यो उनीहरूले चाहिँ अझ खर्च गर्ने, त्यो खर्च गरेर फेरि त्यो उनीहरूले खर्च गर्ने भन्ने बित्तिकै निर्माण व्यवसायीहरूले खर्च गर्ने भन्ने बित्तिकै देशका विभिन्न सामानहरूको चाहिँ तपाईँको माग चाहिँ बढ्दै जान्छ होइन। अनि त्यसले चाहिँ फेरि रोजगारी पनि दिँदै जान्छ। भने त्यसपछि मान्छेहरूको हातमा पैसा पर्दै गइसकेपछि बिस्तारै बिस्तारै तपाईँको सामानहरूको लागि होइन र अरू अन्य अन्य चाहिँ कन्जम्सनको लागि चाहिँ डिमान्डहरू बढ्दै जान्छ होइन।
अहिले सरकारले पेमेन्ट गर्न नसकेको निर्माण व्यवसायको भुक्तानी नै दिन नसक्ने अवस्थामा किन आयो? राज्य कोषसँग पैसा नभएर।
राज्य कोषसँग पैसा नभएर हामीले सुनेको त्यही नै हो होइन। अब तर त्यसको लागि चाहिँ हामीले अहिले सर्टन व्यवस्थाहरू चाहिँ हामी गर्न सक्छौँ। आज राज्यसँग पैसा छैन भने ठिक छ, राज्यले चाहिँ बरो गर्न, धेरै बरो गर्न पनि हुँदैन भन्ने एउटा हाम्रो धारणा छ। तर आज राज्यसँग पैसा छैन भने पनि आज राज्यले एउटा व्यवस्था के गर्न सक्छ भने निर्माण व्यवसायीहरूको लागि, अथवा अहिले तपाईँले हेर्नुहुन्छ भने राज्यले पेमेन्ट गर्न नसकेको कुराहरू भने चाहिँ जस्तो अब कृषि क्षेत्रमा हामीले चाहिँ सब्सिडी दिइराखेका छौँ होइन। अब त्यो सब्सिडीहरू इन्ट्रेस्ट सब्सिडी दिएको कुरो पनि त्यहाँ हामीलाई पेमेन्ट गर्न सकिराखेको छैन होइन, राज्यले त्यो गरिराखेको छैन। विभिन्न सब्सिडीहरू पनि दिइराखेको छैन। त्यो नदिएपछि त्यो क्षेत्र कसरी फेरि अगाडि बढ्छ? त्यहाँ त्यसलाई यो समुच्च क्षेत्र यो निर्माण मात्र होइन, अन्य क्षेत्र जहाँ जहाँ चाहिँ राज्यले पैसा पेमेन्ट गर्नुपर्ने छ, राज्यको स्रोतले भ्याएको छैन भनेदेखि बरो गरेर भए पनि गर्नु पर्यो न।
जस्तो अहिले जस्तो यहाँ ब्याङ्कर्स पनि भन्नुभयो लामो समयदेखि निर्माण व्यवसाय महासङ्घ
अनि यसमा म थपिहालौँ, बरो गरेर पनि गर्नु पर्यो भन्दाखेरि गभर्मेन्टले आज गभर्मेन्टसँग पैसा छैन भने निर्माण व्यवसायीहरूलाई एउटा लङ टर्म बन्ड इस्यु गरिदिनुहोस्, डेभलपमेन्ट एउटा के अरे यो खालको चाहिँ बन्डै इस्यु गरिदिएर पनि उनीहरूको उहाँहरूको पेमेन्ट गर्न सक्नुहुन्छ र त्यो बन्डलाई चाहिँ उनीहरूले फेरि बन्डलाई बेचेर अथवा त्यो बन्डलाई चाहिँ फेरि राखेर त्यसबाट पैसाहरू निकाल्न सक्नुहुन्छ। भन्दाखेरि कसरी हुन्छ यो निर्माण व्यवसायीहरूको हातमा पैसा पारिदिनु पर्यो, अर्थतन्त्र चलायमान गरिदिनु पर्यो र अन्य सेक्टरहरूमा पनि गभर्मेन्टले दिनुपर्ने जुन पैसाहरू छ, जति पनि फन्डहरू चाहिँ दिनुपर्ने अवस्था आइरहेको छ भनेदेखि त्यहाँ पनि कसरी पैसा पुर्याइदिने त? गभर्मेन्टले नै डिफल्ट गर्न थाल्यो भनेदेखि भोलि यहाँ चाहिँ कस्तो हुन्छ, मान्छेको मार्केटको कन्फिडेन्स कम हुन्छ। मान्छेको मार्केटको कन्फिडेन्स त राम्रो राख्नु पऱ्यो नि त। गभर्मेन्टले नै गर्न सकेन भने अरू सबैले हातखुट्टा छोड्न थाल्छ। त्यस कारणले गभर्मेन्ट यसमा चाहिँ नि मेरो विचारमा अति नै संवेदनशील हुनुपर्छ र जो जसलाई जति जति पैसा दिनुपर्ने हो त्यो पैसा चाहिँ दिँदै जानुपर्छ।
एकदम महत्त्वपूर्ण र गम्भीर विषय उठाउनुभयो। म फेरि यहाँसँग आउँछु। दर्शकवृन्द, आज हामीसँग अनुभवी ब्याङ्कर्स, नोबेल ब्याङ्कका अध्यक्ष तथा ब्याङ्क तथा वित्तीय संस्था परिसंघ सिविफिनका अध्यक्ष उपेन्द्र पौडेल हुनुहुन्छ। यतिखेर मुलुकको समग्र वित्तीय क्षेत्रको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
जस्तो म एउटा सामान्य प्रश्न सोध्छु, यो चाहिँ कि राज्य कोषको ढुकुटीमा पैसै हुँदैन र आम नागरिकको प्रश्न यो चाहिँ कि राज्य टाट पल्टेको त होइन होला,
होइन, यसो हो, पैसा नहुने भन्ने कुरो होइन। राज्यले चाहिँ विभिन्न बजेट गरेको हुन्छ, विभिन्न यो यो एरियामा म यति यति खर्च गर्छु भनेर चाहिँ एउटा विनियोजन गरेर राखेको हुन्छ। एउटा निर्देशित हिसाबले अनुशासित ढङ्गले फन्डहरू त चलाउँदै जानु पर्यो नि त।
अन्त राज्य कोषको रकम कहाँ गयो त भन्ने कुरा छ नि त।
होइन, राज्यको कोषको रकम त हामीले बजेट सुनिसकेका छौँ होइन, बजेटमा हामीले देखिसकेका छौँ। बजेटमा जुन यो रेगुलर एक्सपेन्सेस भन्छौँ हामी होइन, त्यो रेगुलर खर्च नै चालु खर्च नै पनि धान्ने खालको आम्दानी भइरहेको छ, त्यसमा ठुलो ग्याप आइसक्यो होइन।
अब त्यसमा त्यो बाहेक हामीसँग पुँजीगत खर्चहरू पनि छन् होइन। पुँजीगत भन्दाखेरि डेभलपमेन्टमा चाहिँ गर्नुपर्ने खर्चहरू छन्, त्यसमा पनि एक लेभलमा खर्च, त्यो पनि त रकम त छुट्याएको छ होइन। अब त्यसको लागि विभिन्न स्रोतहरू चाहिँ हामीले आइडेन्टिफाई राज्यले चाहिँ पहिचान गरिराखेको छ। त्यो विभिन्न स्रोतहरू पहिचान गरेकोमा चाहिँ एउटा त गभर्मेन्टको आफ्नै आम्दानी भयो, अनि त्यसपछि चाहिँ हाम्रो डोमेस्टिक बरोइङ भयो, देशभित्र नै चाहिँ उठाउने चाहिँ नि राज्यले उठाउने कर्जा भयो, त्यसपछि अरू अनुदानहरू अन्य देशहरूबाट आउने अनुदानहरू भए र ल राज्यले बाहिरबाट लिने चाहिँ कर्जाहरू हुन्छन्। यी जम्मै चाहिँ स्रोतहरू भए होइन। त्यो स्रोतहरू चाहिँ के छ भने एक अर्कामा चाहिँ भर परिरहेछ। जस्तो राज्यले पुँजीगत खर्च गर्यो भने अनि त्यसपछि बाहिरको स्रोत पनि आउँछ। राज्यको जुन एउटा पार्टिसिपेसन हुन्छ नि 20% राज्यले राख्छ अथवा 10% राज्यले राख्छ भने 80% 90% बाहिरबाट आउने छ भने त्यो 10% 20% यहाँ खर्च गर्यो भने भयो, अनि त्यो गरेपछि अनि बाहिरको आउँछ भनेपछि यो सबै एकअर्कामा चाहिँ निर्भर छन्। भनेपछि अब यो स्रोतहरू त छन् होला होइन, तर त्यो स्रोतहरू अनुसारको त्यसको चाहिँ त्यो स्रोतहरूबाट आएर त्यो पैसा प्रयोग गर्ने जुन कन्डिसनहरू हुन्छन् नि होइन, त्यो कन्डिसनहरू फुलफिल पनि हुनु पर्यो। भनेपछि अब बजेट बनाइसकेपछि हामीसँग स्रोत पैसै छैन भनेर त कहाँ हुन्छ र? छ स्रोत आइडेन्टिफाई भएको छ, त्यो स्रोतबाट पैसा ल्याउनु पर्ने जुन पैसाहरू आउनुपर्ने र ल्याउनु पर्ने जुन चाहिँ कन्डिसनहरू छन् त्यो कन्डिसनहरू फुलफिल गर्न नसकेको कुराहरू हो। भनेपछि अब त्यसमा दुईवटा कुरा छ, एउटा पैसाको कुरा छ र एउटा चाहिँ नि राज्यको खर्च गर्न सक्ने क्यापेसिटीको पनि कुरा आयो।
अर्को एउटा प्रश्न सर, जस्तो अहिले गभर्नर साहब आफै पनि यो मौद्रिक नीतिको बारेमा तयारीको बारेमा हिँडिरहनु भएको छ। यस्तो बेलामा उद्योग व्यवसायले कसिलो ल्याउने कि लचिलो उधार ल्याउने कि उधार चाहिन्छ अथवा खुकुलो मौद्रिक नीति चाहिन्छ भनेको अवस्था छ। यहाँलाई के लाग्छ? यहाँ त अब यति लामो ब्याङ्कर्स अनुभवी हुनुहुन्छ, राष्ट्र ब्याङ्कको कुरा पनि बुझ्नु भएको छ, अहिले समग्र अवस्था सिबिफिनको अध्यक्ष पनि हुनुहुन्छ, ब्याङ्क वित्तीय संस्था परिसंघको पनि।
अब हेर्नुहोस्, म चाहिँ नि के भन्छु यसमा भने आजको अवस्था भने सबभन्दा पहिला हामीले पब्लिकको कन्फिडेन्स जित्ने कुरा हो होइन। मान्छेको विश्वास गुमिराखेको अवस्था छ। अब विश्वास यो अर्थतन्त्र अथवा हाम्रो चाहिँ ब्याङ्किङ सिस्टमै भन्नुहोस्, यो चाहिँ कस्तो हो भनेदेखि कति हदसम्म विश्वासले काम गर्छ। विश्वास राम्रो हो भने अनि बिस्तारै अरू कुराहरू चाहिँ माथि बढ्दै जान्छ। अब आज मैले के देखिरहेको छु भने विश्वास सबैले चाहिँ विश्वासको कमी भएको अवस्था छ। यो विश्वासको कमी भएको अवस्थामा अर्थतन्त्र चलायमान गर्ने हाम्रो उद्देश्यको लागि चाहिँ नि मोनिटरी पोलिसी कसिलो हुनु हुँदैन, मोनिटरी पोलिसी चाहिँ खुकुलो हुनुपर्छ र आज सबैतिरबाट पैसा सबैको हातमा पुर्याइदिन सक्नु पर्यो। त्यसको लागि मोनिटरी पोलिसी खुकुलो हुनुपर्छ। तर खुकुलो भइकन एउटा कसियस अप्रोच चाहिँ चाहिन्छ होइन। अलिकति सोचेर र त्यसलाई चाहिँ अलिकति कसरी कन्ट्रोल गर्ने, अलिकति आउट अफ कन्ट्रोल हुन लाग्यो भने त्यसलाई कसरी कन्ट्रोल गर्ने त होइन भन्ने कुराहरू चाहिँ एउटा ठाउँहरू राखेर चाहिँ अलिकति खुकुलो चाहिँ मौद्रिक नीति हामीले ल्याउनु पर्ने हुन्छ।
भनेको एउटा अनुशासनको दायरामा बस
र यसमा चाहिँ मैले पहिला भनेको कुरा म फेरि आउँछु है। अब खुकुलो होइन, मैले भन्न खोजेको चाहिँ के भनेदेखि यो खुकुलो अर्थतन्त्र आयो भन्दैमा ल मैले मौका पाएँ भनेर सबैले ल म चाहिँ मेरो भनेर मलाई भनेर सोचेर काम गर्नु भएन।
भनेको के हो?
हरेक स्टेक होल्डरले खुकुलो अर्थ यो मौद्रिक नीति आयो, तर प्राइभेट सेक्टरले ल खुकुलो मौद्रिक नीति आयो हामी जति पनि कर्जा लिन सक्छौँ भनेर कर्जा लिनेतिर गर्नु भएन। ब्याङ्किङ क्षेत्रले ल खुकुलो मौद्रिक नीति आयो हामी चाहिँ हाम्रो नाफा बढाउनु छ, हामी कर्जा चाहिँ एकदमै एग्रेसिभली अगाडि बढाउँछु र भन्न पनि त्यसरी पनि जानु भएन। यो पुरा अर्थतन्त्रको हाम्रो रियालिटीलाई बुझेर हामी सबै एक्टरले काम गर्नु पर्यो। तर मौद्रिक नीति चाहिँ मेरो विचारमा अहिले खुकुलो चाहिन्छ र खुकुलो आयो भनेर सबैले फेरि आफ्नो ठाउँ छोडेर काम गर्नु चाहिँ हुँदैन,
खुकुलो भने तापनि अनुशासनको दायरामा अनुशासित।
अनुशासन दायराभित्र राख्नुपर्छ। र त्यसमा चाहिँ आफ्नो सेक्टरलाई मात्र सोचेर काम गर्नु भएन।
यो विषयमा गभर्नर साहबले चाहिँ के भन्नुभयो? यसमा गभर्नरज्यूको भनाइ चाहिँ के छ भने लचिलो बनाउने कि खुकुलो बनाउने भन्ने कुरा अहिले हतार गर्ने बेला छैन भन्नुभएको छ।
त्यो मलाई लाग्छ त्यो गभर्नर साहबले चाहिँ नि रियालिटी बुझिसक्नु भएको छ, नबुझेको कसैले पनि सबैले रियालिटी बुझिएको छ होइन, बुझिसक्नु भएको छ। तर खुकुलो गर्ने बित्तिकै फेरि भोलि अझ आउट अफ कन्ट्रोल होला भन्ने एउटा डर डेफिनेटली छ। अझ बढी कर्जा प्रवाह, क्रेडिट एक्सपान्सन बढी भएर फेरि अझ चाहिँ त्यसको मिसयुटिलाइज युटिलाइज प्रपरली चाहिँ त्यसको प्रयोग भएन भनेदेखि फेरि अर्थतन्त्रमा अझ बढी समस्या थपिन्छन् भन्ने कुराहरूमा उहाँहरू मेरो विचारमा एकदमै संवेदनशील हुनुहुन्छ होइन। तर आजको दिनमा चाहिँ के छ भनेदेखि हामी धेरै कसिलो गऱ्यौँ भने पनि मान्छेको कन्फिडेन्सै कम हुन्छ, अर्थतन्त्र चलायमान बनाउन चाहिँ गाह्रो हुन्छ र त्यो अवस्थामा फेरि झन् समस्यामाथि समस्या थपिँदै जान सक्छ।
खुकुलो बनाउने आधारहरू के के त अहिले यति बेला चाहिँ?
अब आधारहरू भन्नुपर्दाखेरि चाहिँ नि एक लेभलमा आज चाहिँ क्रेडिट एक्सपान्सन चाहिँ एक लेभलमा चाहिन्छ नै। हेर्नुहोस् होइन, पैसा त बजारमा आउनु पर्यो, पैसा बजारमा आइसकेपछि त्यसले अनि फेरि हरेक व्यापारका क्यापेसिटी युटिलाइजेसनलाई चाहिँ फेसिलिटेट गर्छ होइन, र त्यसपछि अनि फेरि त्यसलाई डिमान्ड चाहिँ अनि सामानहरू चाहिँ एभाइलेबल भइसकेपछि डिमान्ड चाहिँ हामीले कन्जम्सन बढाउनु पर्ने अवस्था छ। हरेक कुराको चाहिँ कन्जम्सन माग चाहिँ बढाउनु पर्ने अवस्था चाहिँ टड्कारो छ। र अब आजको दिनमा एउटा कुरो कम्प्लेन गर्न के पाइँदैन भनेदेखि पहिला चाहिँ ब्याजदर अलिकति बढी थियो होइन, अब आएर सिस्टमले ब्याजदर अब त धेरै कम भइसक्यो भनेपछि सिस्टमले अलिकति अझ बढी कर्जा चाहिँ सस्टेन गर्न सक्छ नि त। अब ब्याजदर घटिसकेको कारणले कर्जा चाहिँ अलिकति सस्टेन गर्न सक्छ र त्यो यसपछि अर्थतन्त्रलाई अब कसरी चलायमान भन्नेतिर नै हाम्रो चाहिँ बढी चाहिँ फोकस हुनुपर्छ। पैसा कसरी मान्छेहरूको हातमा पुर्याउने र कसरी चाहिँ मागलाई चाहिँ बढाउने भन्नेतिरै हो।
जस्तो अहिले पनि ब्याङ्क वित्तीय संस्थाकोमा चाहिँ लगानीको रकम थुप्रिएको छ, झन्डै 6 खर्ब रुपियाँ थुप्रिएको छ, अझ बढी छ भन्ने पनि कुरा आयो। यो किन बजारमा चलायमान भएन, गएन बजारमा?
यो सबभन्दा पहिलो कुरो अघि मैले भने सबभन्दा पहिलो कुरो त हामी सबै कसैमा पनि कन्फिडेन्स छैन, विश्वास छैन
विश्वास छैन। हाम्रो निजी क्षेत्रले किन विश्वास चाहिँ गुमाउनु छ?
भने निजी क्षेत्रको मात्रै विश्वासको कुरो होइन, यो त अल्टिमेट कन्ज्युमरदेखि नै विश्वास आउनु पर्यो। आज कन्ज्युमर आजको दिनमा तपाईँसँग अलिकति भविष्य अलिकति तपाईँलाई अलि टड्कारो देखिएन भनेदेखि तपाईँले के गर्नुहुन्छ भनेदेखि सकेसम्म आफ्नो चाहिँ एक्सपेन्सेसलाई तपाईँले कन्ट्रोल गर्नुहुन्छ होइन। म चाहिँ बचाएर राखौँ भोलिको लागि, भोलिको दिनलाई के हुन्छ भन्ने कुराहरू हामी सुरु गर्ने त्यहाँबाट छ। हेर्नुहोस्, सुरु गर्नुपर्ने चाहिँ जुन एउटा आम नागरिकको चाहिँ जुन एउटा कन्फिडेन्स छ, विश्वास छ, त्यो आम नागरिकको विश्वासलाई अगाडि बढाउने भयो। आम नागरिकको विश्वासलाई अलिकति अगाडि बढाउने बित्तिकै त्यसपछि स्टक मार्केट पनि अलिकति, सेयर मार्केट अलिकति अगाडि जान्छ, त्यसपछि तपाईँको घर जग्गाको कारोबार अलिकति अगाडि जान्छ, त्यसपछि अनि मान्छेहरूसँग अलिअलि पैसा हुँदै गइसकेपछि मान्छेहरूले सामान र सेवाको पनि माग चाहिँ बढाउँदै जान्छ। अनि सामान र सेवाको माग बढ्दै गइसकेपछि अनि प्राइभेट सेक्टरको जुन जसले जसले व्यवसाय गरिरहेछ उनीहरूका पनि सामानहरूको लागि र उनीहरूको सेवाहरूको लागि पनि माग बढ्दै गइसकेपछि उनीहरूले त्यसको आपूर्ति बढाउनु पर्यो। आपूर्ति बढाउनुको लागि उनीहरूलाई पैसा चाहियो, अनि त्यो पैसा हामीसँग एभाइलेबल भएपछि अनि फेरि अर्थतन्त्र बिस्तारै बिस्तारै सबै स्टेप स्टेपबाट चाहिँ चलायमान बनाउनु पर्छ हामीले।
भनेपछि बजारमा विश्वासको वातावरण बनाउन सक्नु पर्यो।
त्यसको लागि चाहिँ कन्फिडेन्स, सबैको कन्फिडेन्स बनाउन सक्नु पर्यो।
अब यो अब आउँदै गरेको मौद्रिक नीतिले त्यो अवस्था ल्याउन सक्छ त लाग्छ यहाँलाई?
त्यो चाहिँ स्टार्टिङ पोइन्ट हो। हेर्नुहोस् होइन, ल्याउनै पर्छ, हामीसँग चोइस छैन अब त। त्यो त जसरी हुन्छ, जुनसुकै जुन जुन सेक्टरबाट हुन्छ सबैले चाहिँ नि त्यो खालको चाहिँ विश्वास त दिलाउन सक्नु पर्यो।
भनेपछि अब राष्ट्र ब्याङ्कले अहिलेको अवस्थामा परम्परागत मौद्रिक नीति भन्दा पनि बजारको अवस्था अनुसारको ल्याउनु पर्यो।
बजारको अवस्था अनुसार ल्याउनुपर्छ र हामीले बोल्ड डिसिजन गर्नुपर्छ भने पनि बोल्ड डिसिजन गर्नुपर्छ होइन। र अब ट्रेडिसनल्ली हामीले यो गरेका छौँ भन्ने हिसाबले त्यसैलाई हामी जनरली हामी कस्तो गरिरहेका छौँ भनेदेखि हिजोको दिनमा जे भएको थियो त्यहाँबाट धेरै डेभिएसन हुँदैन। अब आएर हामी सिग्निफिकेन्ट डिपार्चर खोजिरहेछ पोलिसीले भने सिग्निफिकेन्ट डिपार्चरमा जानुपर्छ। हामी एक दुई वर्ष अप्ठ्यारो पोजिसनमा हुन्छौँ होला भन्ने लाग्छ भने एक दुई वर्ष हामी अप्ठ्यारो पोजिसन, अझै अप्ठ्यारो पोजिसनमा होला, तर तेस्रो वर्षबाट हामी माथि जान्छौँ भने भन्ने खालका यी सबै कुराहरूले आउँछन्, त्यो पनि सोच्नुपर्छ हामीले। भन्दाखेरि हामीले आजको एक वर्षको मात्र कुरा गर्ने होइन, 5 वर्षको, 10 वर्षको, 20 वर्षको कुरा सोचेर अनि त्यसपछिका आउनु पर्यो।
जस्तो हिजो गभर्नर साहबले एउटा कुरा भन्नुभयो, चालु पुँजी निर्देशिकाको गाइडलाइनमा व्यवसायले नबुझेर विभिन्न खालको टिका टिप्पणी गरिरहेको अवस्था छ भन्नुभयो उहाँले, होइन? 1 करोडसम्मको अथवा भनौँ न आन्तरिक उद्योग, जो आन्तरिक कच्चा पदार्थमा आधारित उद्योगहरूलाई ब्याङ्क वित्तीय संस्थाले सहुलियत कर्जाहरू दिइरहेको छ, एकदम न्यूनतम एउटा भनौँ न प्रतिशतमा दिएको छ भन्ने कुरा उहाँले स्पष्ट पार्नुभएको छ, तोकेरै बोल्नुभयो नि त।
अब यसो छ हेर्नुहोस्, चालु कर्जा त्यो चालु कर्जाको निर्देशिका भन्ने कुराहरू चाहिँ कस्तो छ भने तपाईँ हामी एज अ ब्याङ्क हामी सेल्फ रेगुलेसनमा आफै अनुशासित ढङ्गले सञ्चालन गरिरहेको भएदेखि यो चालु पुँजी कर्जाको चाहिँ रेगुलेसन ल्याउनै पर्थेन, अथवा चाहिँ व्यवसायीहरूले पनि आफू डिसिप्लिनमा बसेर काम गरिरहेको भएदेखि यो खालको निर्देशिका ल्याउनै पर्थेन, होइन।
जस्तो कृषि लगायत आन्तरिक उद्योगहरू
तर अब निर्देशिका आइसकेको छ, निर्देशिका अनुसार हामीले काम गर्नुपर्छ। तर यो निर्देशिका
भनेको हिजोको विगतमा कर्जाको दुरुपयोग पनि भएको छ।
भएको छैन। अब यो कर्जा कुन समयमा आएर लागू भइदियो भनेदेखि अलिकति यो अब हाम्रो समस्या के भयो भने यो जुन हामीले त्यो रियलाइज गरेनौँ। एउटा कुरो के रियलाइज गरेनौँ भनेदेखि जुन कोभिड पछिको त्यो कोभिडभन्दा अगाडि अब भूकम्प भयो, भूकम्पले पनि सर्टेन समस्याहरू क्रिएट गरिसकेको थियो, होइन। त्यसलाई हामीले चाहिँ समाधान भइसक्यो भनेर सोच्यौँ, तर त्यसका स्पिल ओभर इफेक्ट त अझै थिए। त्यसपछि कोभिड पछि पनि हाम्रो अर्थतन्त्र चाहिँ हाम्रो ग्रोथ राम्रो भयो भन्यौँ हामी, होइन। तर अघिल्लो बेसबाट ग्रोथ आएको थियो, त्योभन्दा अगाडि त ग्रोथ थिएन, कोभिडको बेलामा त ग्रोथ कम थियो, होइन। अनि त्यसपछि त्यसलाई आएर चाहिँ हामी त्यसबाट रमायौँ र त्यसका स्पिल ओभर इफेक्टहरू थिए अझै पनि, होइन। कोभिडका इफेक्टहरू त्यति बेला प्रोडक्सन नभएको अवस्था थियो नि त। कोभिडको बेलामा त प्रोडक्सन सेवा र सामानहरूको प्रोडक्सन त कम थियो नि, होइन। त्यसको अवस्थाबाट हामीले त्यसको इम्प्याक्टहरू राम्रोसँग हामीले बुझेनौँ, होइन। र त्यो अवस्थाबाट हामी अगाडि आउँदै जाँदाखेरि त्यो स्पिल ओभर इफेक्ट नेगेटिभ इकोनोमीमा हुँदै गइरहेको अवस्थामा त्यो त अझै पनि चालु छ। इभन अरू कन्ट्रीहरूमा पनि यो कोभिडको स्पिल ओभर इफेक्ट आइरहेछ भनेको छ। त्यसपछि अनि फेरि यो ग्लोबल सप्लाई चेनको प्रब्लमहरू आयो रसिया युक्रेनको वारपछि, होइन। भनेपछि यी जम्मै समस्याहरू हुँदाहुँदै चाहिँ नि त्यो बेलामा अब अहिले हामी यो चालु पुँजी कर्जा हामी यही बेलामा लागू गऱ्यौँ, होइन। अब टाइमिङले चाहिँ अलिकति सपोर्ट गरेन हामीलाई। यो चालु पुँजी कर्जा हामी अलिकति इकोनोमी अलिकति बुमिङ पिरियडमा त्यसलाई हामीले गरिदिएको भए त्यो त्यही बेला सेटल हुन्थ्यो, त्यसैबाट चाहिँ सेटल भइसक्थ्यो, मजाले सेटल हुन्थ्यो। अब हामी अलिकति इकोनोमी चाहिँ डाउनवर्ड ट्रेन्डमा भएको बेलामा यो लगायौँ, होइन। भन्दाखेरि कुनै सर्टन व्यवसायहरूले चाहिँ नि ओभर बरोइङ भइसकेको थियो, यो कुरोमा हामीले नकार्न हुँदैन, ओभर बरोइङ भइसकेको छ। अनि त्यसलाई अहिले आएर एडजस्ट गर्न सकेन, अनि त्यो हुँदाखेरि यो कुरा तालमेल नमिलेको कुरो हो। अब यसलाई तालमेल चाहिँ हामीले मिलाउनको लागि केही समय चाहिन्छ।
अर्को एउटा विषय सर, म एउटा ब्याङ्करको रूपमा सोध्छु, जस्तो अहिले केही व्यवसायीहरू साना मझौला कृषि अथवा निर्माण क्षेत्रका सबैतिरका व्यवसायहरू कालो सूचीमा, ब्याङ्कको कालो सूचीमा परिरहेको, ब्ल्याक लिस्टमा परेको, विगत भनौँ दुःखद घटनाहरू, आत्मदाहसम्मका दुःखद घटनाहरू भइरहेका छन्। यो अवस्थामा कसरी हामीले सम्बोधन गर्न सक्छौँ?
अब यसलाई हेर्नुहोस्, अब हामीले आजै यो समस्या समाधान गर्छु अथवा एक वर्षमा गर्छु, 2 वर्षमा गर्छु भनेर हुँदैन, होइन। अब हामीले यो मिडियम लङ टर्म भ्यूमा जानै पर्छ र राज्यले पनि र राष्ट्र ब्याङ्कले पनि मेरो यो सालको मौद्रिक नीति यो हो, होइन, तर भोलि मेरो 5 वर्षसम्म चाहिँ यस्तो खालको मौद्रिक नीतिले म यो जति हाम्रा नेगेटिभ समस्या, यो अलिकति समस्याहरू छन्, नेगेटिभ कुराहरूलाई चाहिँ यो यति वर्षसम्ममा म यसरी चाहिँ न्युट्रलाइज गर्छु भनेर यसलाई चाहिँ म्यानेज गर्छु भन्ने खालको त्यस्ता खालका चाहिँ कुराहरू चाहिँ आउनु पर्यो। राज्यबाट पनि आउनु पर्थ्यो, होइन, र राष्ट्र ब्याङ्कबाट पनि आउनुपर्छ। हामी एक वर्षको मात्रै कुरा एड्रेस गऱ्यौँ भने ठिक छ, यो मौद्रिक नीति यो वर्षको मौद्रिक नीति हो, तर एक वर्षको लागि आउँछ, होइन। तर कुरो के हो भनेदेखि यो एक वर्षको लागि मात्रैको हामीले कुरा गर्नु हुँदैन। 4 वर्ष, 5 वर्ष, 10 वर्षमा चाहिँ मुलुकको अर्थतन्त्र कुन दिशातिर चाहिँ हामी जान्छौँ र कुन कुन हामीले त्यसको लागि कस्तो कस्तो कुराहरू चाहिँ प्रेसक्राइब गर्छौँ भन्ने कुराहरू चाहिँ एक लेभलको त्यो खालको कुराहरू आयो भने अनि पब्लिकले चाहिँ कन्फिडेन्स चाहिँ पाउँछ होला। र अहिले यो साललाई मलाई डिफिकल्टी छ, तर भोलि नेक्स्ट इयर अथवा नेक्स्ट इयर पछि चाहिँ यस्तो किसिमको दिशामा हामी जाँदैछौँ र त्यो दिशामा जाँदाखेरि हामी सेफ ल्यान्डिङ हुन्छौँ भन्ने खालको सबैलाई त्यो खालको विश्वास आउनु पर्यो।
अन्तमा गभर्नर साहबलाई यहाँको तपाईँको सुझाव के छ? यस्तो मौद्रिक नीति आयो भने चमत्कारिक एउटा बजार चलायमान हुन्छ र नागरिकमा यहाँले भन्नुभएको विश्वास बढ्न सक्छ।
अब हेर्नुहोस्, मैले अघि भनिहालेँ है, यसलाई चाहिँ हामी मौद्रिक नीतिलाई यो सालमा मात्रै हामीले चाहिँ फोकस गरेर होइन, यो साल बाहेक चाहिँ अगाडि चाहिँ हामी के कस्तो खालको कुराहरू आउँछन् भन्ने खालको एउटा विश्वास पनि दिलाउन सक्नुपर्छ। र त्यसमा दुई चारवटा कुराहरू चाहिँ छन्, हेर्नुहोस् है। अब एउटा कुरो चाहिँ हामी ब्याङ्किङ सेक्टरमा अहिले एनपिए लेभल चाहिँ बढिरहेछ होइन, खराब कर्जाहरू चाहिँ बढिरहेको छ।
भनेको खराब कर्जाहरू बढिरहेको अवस्था,
र त्यो बाहेक चाहिँ नि ब्याङ्कहरूसँग चाहिँ नि नन ब्याङ्किङ एसेट्सहरू ब्याङ्कले आफूले सकारेका सम्पत्तिहरू पनि रहेका छन्, कालो सूची पनि बढिरहेको छ, यी जम्मै कुराहरू छन्।
भनेको खराब कर्जा पनि बढिरहेको छ, कालो सूची पनि बढिरहेको छ।
भनेर अब यसलाई कसरी चाहिँ हामी चाहिँ फेज आउट गर्ने त, यसलाई कसरी चाहिँ म्यानेज गर्ने त भन्ने कुराहरूको लागि चाहिँ एउटा हामीले जमानादेखि धेरै बिसौँ वर्षदेखि चाहिँ हामीले कुरा गरेको एसेट म्यानेजमेन्ट कम्पनीको हामीले कुरा गरिरहेका थियौँ होइन। अब एसेट म्यानेजमेन्ट कम्पनीलाई अब कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू पनि यो मौद्रिक नीतिमा चाहिँ आउनुपर्छ। र अर्को कुरो चाहिँ अबको अर्थव्यवस्था, अबको चाहिँ नि हाम्रो ब्याङ्किङ सेक्टर वास्तविक अर्थतन्त्रतिर फोकस हुनुपर्छ र वास्तविक अर्थतन्त्र र लङ टर्म सस्टेनेबिलिटीलाई फोकस गरेर हामी जाने खालको मौद्रिक नीति ल्याउनको लागि त्यसमा सबैले बुझ्नु पर्यो कुराहरू होइन। भनेपछि अब एउटा वर्ल्ड वाइड हामी हेर्छौँ भनेदेखि तपाईँको एउटा सस्टेनेबिलिटी कमिटी भनेर ब्याङ्कमै पनि एउटा सस्टेनेबिलिटी कमिटीहरू चाहिँ राखेर अगाडि बढेको अवस्थाहरू छ होइन। भन्दाखेरि भोलि यो अर्थतन्त्रलाई रियल इकोनोमीतिर, प्रोडक्टिभ सेक्टरतिर हामी अगाडि बढाउने र भोलि चाहिँ दिगो अर्थतन्त्रलाई चाहिँ हामीले सपोर्ट गर्ने भन्ने हो भनेदेखि ब्याङ्किङ क्षेत्रले जता जता चाहिँ आफ्नो काम कार्यहरू गर्छ, हाम्रो अर्थतन्त्र त्यही डिरेक्सनमा गइरहेको हामीले देखिसकेका छौँ होइन। अब त्यो अवस्थामा ब्याङ्कमा एउटा चाहिँ नि सस्टेनेबिलिटी कमिटी राख्नुपर्छ भन्ने कुरो पनि हाम्रो चाहिँ एउटा धारणा छ। र एक लेभलमा यो वर्किङ क्यापिटल गाइडलाइनको इम्प्लिमेन्टेसनमा राष्ट्र ब्याङ्क एक लेभलको लचिलो हुनुपर्छ।
म एउटा विषय यहाँलाई जोड्न खोज्छु सर, म यहीँनिर एउटा आएँ, जस्तो यहाँ अहिले सिबिफिनको नै अध्यक्ष भएको हुनाले बाफियाको बारेमा पनि कुराहरू उठिरहेको छ, ब्याङ्क वित्तीय संस्था सम्बन्धी एक्टहरू कानुनको अहिले जुन कुरा परिमार्जन विषय कुरा उठिरहेको छ, अन्तमा मैले एउटा प्रश्न सोधिहालेँ यो मौकामा, के भन्नुहुन्छ यो हजुर बाफियाको बारे?
हजुर हजुर हजुर, के कुन बाफियाको कुरामा? अब बाफियाको कुरामा चाहिँ नि अब बाफियाको मेजर एजेन्डा भनेको व्यवसायी र बरोरलाई होइन, ऋणी र व्यवसायीलाई, ब्याङ्कर र व्यवसायी, सरी ऋणी त नभनौँ होइन, ब्याङ्कर र व्यवसायी चाहिँ छुट्याउने भन्ने चाहिँ हाम्रो मेजर एजेन्डा त्यो छ।
ब्याङ्कर।
अब सिद्धान्त त यो गलत कुरो होइन होइन, तर अब हाम्रो जस्तो मुलुकमा ब्याङ्किङ सेक्टरलाई अगाडि बढाउनको लागि व्यवसायीले ब्याङ्किङ क्षेत्र ब्याङ्कहरू प्रमोट नगरेको भएदेखि ब्याङ्किङ क्षेत्र यसरी अगाडि त बढ्थेन होइन। र आजको दिनमा पनि भोलि ब्याङ्किङ क्षेत्रलाई अब रिक्यापिटलाइजेसन गर्नु पर्यो भने पनि पैसा हाल्ने त त्यही व्यावसायिक क्षेत्र हो, जसले लगानी गरेको छ त्यसैको हो होइन। भन्दाखेरि हामीले यो छुट्याउने भन्नेतिर भन्दा पनि कसैले कतै गलत कामहरू त्यो नछुट्याएको कारणले गलत कामहरू हुन्छन् भनेदेखि त्यो गलत कामलाई कसरी रोक्ने, दुई चारवटा गलत काम भएका होलान् अथवा हुन सक्ने होलान् र त्यसलाई कसरी रोक्ने भन्नेतिर चाहिँ हामी जानुपर्छ होला। यसलाई अहिलेको अवस्थामा चाहिँ नि फेरि हामीले यो व्यवसायीहरूले ब्याङ्कमा लगानी गरेकोमा उनीहरूको व्यवसाय भने चाहिँ उनीहरूको मेन कोर बिजनेस त्यही नै हो होइन। भनेपछि त्यो काम त छोड्दैनन् भने ब्याङ्कलाई छोड्नुपर्ने हुन्छ। ब्याङ्कलाई छोड्दाखेरि भोलि ब्याङ्कको चाहिँ जति पनि अब सेयरहरू छन् मार्केटमा फेरि सप्लाई अझ बढ्दै जाँदा के होला र भोलि गएर ब्याङ्कलाई चाहिँ रिक्यापिटलाइजेसन गर्नु पऱ्यो भने पैसा कहाँबाट आउँछ होइन भन्ने कुराहरू हामीले चाहिँ सोच्न जरुरी छ। त्यस कारणले यो चाहिँ प्र्याक्टिकल्ली अहिले आएर व्यवसायीहरूलाई तिमी ब्याङ्कमा चाहिँ नबस भन्न सक्ने भन्न चाहिँ हामीले सक्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले चाहिँ त्यसको चाहिँ रिजल्ट अलिकति नेगेटिभ प्रत्युत्पादकै हुनसक्छ।
हस्, मौजनीतिले एउटा चाहिँ यहाँले भन्नु खुकुलो मौजनीति आउनेछ, बजार चलायमान हुनेछ भन्ने कुरा राष्ट्र ब्याङ्कसँग अपेक्षा छ भन्नुभयो यहाँले।
हस्, धन्यवाद। अपेक्षा छ, राष्ट्र ब्याङ्कले बुझेको पनि छ। हामीले विभिन्न लेभलमा राष्ट्र ब्याङ्कको साथीहरूसँग सबैसँग उहाँहरूसँग हामीले अफिसरहरूसँग हामीले इन्टरेक्ट गरिराखेको छौँ। समस्या हामी सबैले बुझेका छौँ। यो समस्या नबुझेको कसैले पनि छैन। हेर्नुहोस्, ब्याङ्करले पनि बुझेको छ र राज्यले पनि बुझेको छ, राष्ट्र ब्याङ्कले पनि बुझेको छ, अनि प्राइभेट सेक्टरले पनि बुझेको छ, सबैले बुझेको छ। तर अब अघि मैले फेरि म दोहोऱ्याउँछु, मैले अघि भनेको कुरो, अब सबैले मलाई मात्रै यो चाहिन्छ भनेर भन्नु भएन। सबैले एक स्टेप आफू पछाडि हटेर सबैलाई स्पेस दिने खालको हामीले एउटा मनस्थिति बनायौँ भने यो समस्याबाट हामी पार पाउन सक्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय अनुभवको लागि धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आउँदै गरेको मौद्रिक नीतिको तयारी र अहिलेको समग्र वित्तीय अवस्थाको वास्तविक कुरा के छ बुझेर राष्ट्र ब्याङ्कले अहिलेको बजार अनुसारको मौद्रिक नीति ल्याउन सक्छ, त्यो ल्याउने तयारी पक्कै होला भन्ने कुरा, जसले अर्थतन्त्र चलायमान हुन सक्छ, अर्थतन्त्र चाहिँ जटिल मोडमा उभिएको छ भन्ने कुरा नविल ब्याङ्कका अध्यक्ष तथा ब्याङ्क तथा वित्तीय संस्था परिसंघ सिबिफिनका अध्यक्ष उपेन्द्र पौडेलले राखिसक्नु भएको छ। आजको लागि उहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।